सिपको कारणले बेथानचोक बाँचेको हो, आजसम्म आएको हो। भोलि पनि तपाईँहरूका कारणले आम बेथानचोकवासीहरू बस्न सक्ने, तपाईँहरूको अनुहार हेरेर बस्न सक्ने बन्नुपर्छ। त्यसका निमित्त यो भीमदेवा नेवाः समाजलाई स्यालुट गर्दै सिङ्गो बेथानचोकवासीको तर्फबाट तपाईँहरू हिम्मत नहार्नुहोस्, हामी साथमा छौँ। निरन्तर विकास निर्माणका कामहरू हुन्छन्, धर्म संस्कृति परम्परा सबै जोगिन्छन्, हामी निराश हुनुहुन्न। आत्मबलका साथ, एउटा उच्च आत्मबलका साथ अगाडि बढ्नुपर्छ। सबै युवा पुस्ता, साना साना भाइ बहिनीहरू पनि आज मुरली बाँसुरी एउटा सिपमा केन्द्रित भइसके। यी विद्यालय खानापाना गर्ने, विद्यालय जाने, घर फर्किने उमेरमा आज यति सिप भएका भाइ बहिनीहरूका लागि पनि तपाईँ ताली बजाएर स्वागत गरिदिन म अनुरोध गर्छु। यी सम्पूर्ण सिपमूलक बच्चा पनि सिप भएका छन्, बुढापाका पनि सिप भएका छन्, युवा पुस्ता पनि सिप भएका छन्। यस्तो परिवार र यो धार्मिक समाज समुदायबाटै सिङ्गो बेथानचोकको अनुहार देखिन्छ, अनुहार देख्न सकिन्छ। तपाईँहरू उच्च मनोबलका साथ काम गर्नुहुनेछ। त्यसमा हामी सबै जनप्रतिनिधि एक ढिक्का भएर तपाईँहरूको साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्नेछौँ भन्दै आजको यो कार्यक्रमका प्रति सफलताको कामना गर्दछु र जग्गादाताहरूलाई फेरि पनि तपाईँहरूलाई हार्दिक नमन। अहिले एउटा ढुङ्गा यताबाट यता राखिदिँदाखेरि म बलियो हुन्छु, उता राखिदिँदा अर्को घर बलियो हुन्छ भनेर हामी द्वेषको भावनाबाट चलिरहेको समाजमा जग्गा दान गरेर जुन ठुलो पुण्य काम गर्नुभएको छ, यति ठुलो समुदायलाई यहाँ मन्दिर निर्माण गरेर बस्ने एउटा धर्म संस्कृति परम्परा सबैलाई जोगाएर रहने एउटा वातावरणको विकास गर्नुभएको छ। तपाईँहरू सम्पूर्णमा फेरि स्यालुट गर्दै कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
म यो आजको यो सम्मान कार्यक्रमलाई यही समापन भएको घोषणा गरिदिनु हुनका लागि म कार्यक्रम सभापति एवं भीमदेवा नेवाः समाजका अध्यक्ष आदरणीय प्रेमप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
बोकिरहेको धर्मशालालाई पूर्णता गराउन निम्ति आफ्नो नाउँमा निजी जग्गा भएकोलाई अब सार्वजनिक जग्गामा परिणत गर्छु भनेर हृदयदेखि एउटा भीमसेन महाराजले दिनुभएको शक्तिलाई सदुपयोग गर्दै प्रदान गर्नुभएका हाम्रा द्वय श्रीमान मुरली प्रसाद शर्माज्यू, त्यसगरी हाम्रा भवानीज्यू र साथै यहाँ गाउँपालिकाका मेयर साहब, हाम्रा चाहिँ भवन अधिकारीज्यू र जनप्रतिनिधि वडा चाहिँ हाम्रा कृष्णबहादुर पाखरिनज्यू, साथसाथै हाम्रा ठुलीमा श्रेष्ठ मृत्यु भएर गइसक्नु भए पनि उहाँको वैकुण्ठको धाम, उहाँका सुपुत्रहरू अशोक र चाहिँ हाम्रा सन्तोष श्रेष्ठज्यूको जय जय होस्, कल्याण कल्याण होस्। हाम्रा भीमसेन महाराजले जहिले पनि साथ दिन पछि नपरुन् र हामीले उठाएका कदमहरू सफलता हुन् र हाम्रा सम्पूर्ण कलाकार भाइ साथीदेखि लिएर अभिभावकज्यूहरू, कार्य समितिहरू, विभिन्न तीन चरणका कार्य समितिहरू छन्। ती तिनै चरणका कार्य समितिलाई जसरी अहिले एउटा सूर्य भगवान लाएर उज्यालो प्रकाशित पारेर तातो न्यानो बनाउनु भएको छ, त्यस्तै गरी हृदयभित्र नै भगवान्ले बास दिएर जुनसुकै समय पनि रात साथ थकाइ पकाइ यी आदि नभनिकन साँच्चै भीमसेनलाई आत्मा साथ राखेर काम गर्न निम्ति प्रेरणा जागोस् र आजको यो कार्यक्रम पनि सफलतापूर्वक हामीले समापन गर्न सकौँ। र यही कार्यक्रममा सिको लिएर जति पनि अहिले बाँसुरी बजाउने भाइ कलाकार भाइ बहिनीहरू हुन्छ, धिमे बजाउने भाइ बहिनीहरू हुन्छ, अथवा गएर हिजो लोप हुन लागिरहेको एउटा खैँजडी बाजामा जो जस्तो जानिन्छ त्यो तवरले पनि हामी स्वरमा स्वर ढाक्दै हाम्रो कला र दृश्य संस्कारलाई कल्चरलाई बचाउँदै जाने अभिभार राख्दै म अरू लामो कुरो गर्दिनँ। यो अघिल्लो चरणको कार्यक्रम अथवा पैदल यात्रा हुनुभन्दा अगाडिको कार्यक्रम समापन, भूमि दान अथवा गएर जग्गा दान गर्ने पवित्र स्वच्छ भावना भएका व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम यी समापन भएको म घोषणा गर्छु। र जो जसले तपाईँहरूले आफूले जो टिका ग्रहण गर्न बाँकी रहनु भएको छ, टिकाकरण।